बीबीएस फर्स्ट इयरको स्टुडेन्ट्सहरू, यहाँहरूको लागि गुड न्युज छ। एनडी गुरु प्लेटफर्मले तपाईँहरूको लागि बेसिकदेखि एडभान्ससम्मको अल च्याप्टरको नोट्स प्लस भिडियोहरू हाम्रो वेबसाइट प्लस युट्युब च्यानल, जुन अहिले हजुरले वाचिङ गरिरहनु भएको छ, त्यहाँ लिस्टिङ गरिदिइसकेको छ। चाँडोभन्दा चाँडो अझै पनि तपाईँले नोट्सहरू क्र्याक गर्नुभएको छैन भने प्लिज दिएको डिस्क्रिप्सन बक्समा दिएको लिङ्कबाट अथवा हामीले कमेन्ट बक्समा तपाईँहरूलाई लिङ्क पिन गरिदिएको छौँ, त्यहाँबाट पनि गएर डाउनलोड गर्न सक्नुहुन्छ। तपाईँलाई कुनै पनि सब्जेक्टमा केही डाउट छ भने हाम्रो फेसबुक पेज नगेन्द्र धिमाल भनेर सर्च गर्नुहोला। त्यहाँनिर पनि हामीले सबै बीबीएस फर्स्ट इयरको म्याराथन ब्याचको नोट, त्यहाँबाट तपाईँलाई 80% क्वेसनहरू आउन सक्ने प्रोभाबिलिटी छ। त्यो क्वेसन्सहरूको पोस्ट हामीले फेसबुकमा राखिदिइसकेको छौँ। सबैजनाले फेसबुकमा गएर फलो गर्नुहोला र त्यो पोस्टबाट डाउनलोड गरेर मजाले पढ्नुहोला है। धेरैजनाको रिक्वेस्ट थियो, बीबीएस फर्स्ट इयरको एक्जाम तपाईँहरूको 18 गतेबाट स्टार्ट गर्दैछ। फर्स्ट डे नै तपाईँहरूको के छ भन्दा इङ्ग्लिस छ। सो कम्पलसरी इङ्ग्लिस छ अथवा भनौँ बिजनेस इङ्ग्लिस छ। सो यो इङ्ग्लिसमा कस्तो क्वेसन आउँछ, स्याम्पल क्वेसनहरू के के आउन सक्छ, कसरी सल्भ गर्ने, के के कुराहरू छ भनेर धेरैजना कन्फ्युज हुनुहुन्छ। So as per your wish and demand, ND Guru प्लेटफर्मले तपाईँहरूको लागि बेसिक लेभलदेखि यो क्वेसनलाई सल्युसन गर्नेछ र एक्जाममा कस्तो क्वेसन आउँछ, कसरी गर्ने, के के च्याप्टरहरू पढ्ने, कतिवटा युनिट छन् भन्ने कुरा पनि म यो भिडियोमा भनिदिनेछु। त्यो भएको कारणले गर्दा च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न भने चाहिँ नछुटाउनु होला। भिडियो साथीको लागि पनि हेल्पफुल हुनसक्छ, साथीहरूलाई पनि सेयर गर्न भने नछुटाउनु होला। बेसिकली बीबीएस फर्स्ट इयरको बिजनेस इङ्ग्लिसमा सातवटा युनिट छन्। युनिट 1 कम्प्लिटली ग्रामर हो, यहाँबाट 15 मार्क्सको क्वेसन सोध्छ। Unit 2 using of business language भन्छ, यहाँबाट 5 मार्क्सको क्वेसन सोध्छ। युनिट 3 जसलाई हामीले बिजनेस भोकाबुलरी भन्छौँ, यहाँबाट 5 मार्क्सको क्वेसन सोध्छ। युनिट 4 बिजनेस कम्युनिकेसन, यहाँबाट पनि 5 मार्क्सको क्वेसन सोध्छ। युनिट 5 यहाँबाट हामीले बिजनेस राइटिङ 15 मार्क्सको क्वेसन सोध्छ, फ्री राइटिङ हो। युनिट 6 जसलाई हामीले के भन्छौँ भन्दाखेरि युनिट 6 भनेको मतलब चाहिँ राइटिङ म्यासेजेस हो, त्यहाँबाट चाहिँ हामीलाई 25 मार्क्सको क्वेसन सोध्छ। र त्यस पछाडि Unit 7 pattern of college of writing, यहाँबाट हामीलाई 30 मार्क्सको क्वेसन सोध्छ। तपाईँलाई एसे लेख्न, cause and effect, narrative essay, त्यसै गरी descriptive essay, argumentative essay, agree and disagree essay, opinion based essay, यस्ता प्रकृतिका एसेजहरू लेख्न पनि सोध्छ। र तपाईँहरूलाई चाहिँ जुन तपाईँहरूले पढ्नुभएका एसेजहरू छन् त्यहाँबाट पनि क्वेसन्सहरू चाहिँ एकदम धेरै फ्रिक्वेन्टली सोध्छ। ठिक छ। जुन साथीहरूको न्यू कोर्स सुरु भयो 2077, सो फर्स्ट इयरमा सोधेको यो क्वेसन हो। यो क्वेसन सल्भ गर्न जान्नुभयो भने धेरै हेल्प हुन्छ तपाईँहरूको लागि, बहुत नै हेल्प हुन्छ। त्यो भएको कारणले गर्दा भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र तपाईँले कम्प्लिट भिडियो हामीले प्रोभाइड गरिसकेको छौँ। तपाईँको बीबीएस फर्स्ट इयरको मोडल क्वेसन सल्युसन गरेको लगभग 2 घन्टा 15 मिनटको भिडियो छ। त्यति भिडियो हेरिसकेपछि हामी स्योर 100% पास गर्न सक्नुहुन्छ। कुन च्याप्टरबाट कति मार्क्सको क्वेसन सोध्छ, के के क्वेसन पढ्ने, के के टपिक पढ्ने, सबै कुरा भनिदिएको छु मैले। 2 डेजलाई राम्रोसँग युटिलाइज गर्नु भने मजाले पढेर पास गर्न सकिन्छ इङ्ग्लिसमा, केही पनि छैन। ओके, अकाउन्ट, स्टार्ट, इकोनोमिक्स, त्यस पछाडि पिओएम। यसको लागि हामीले फेसबुकमा पोस्टहरू राखिदिइसकेको छौँ र भिडियोजहरू पनि आउँदैवाला छ। च्यानललाई सब्सक्राइब गर्नुहोला र फेसबुकमा चाँडोभन्दा चाँडो गएर फलो गरिहाल्नुहोला। वेबसाइटमा नोट्सहरू हामीले प्रोभाइड गरिदिइसकेको छौँ, वेबसाइट भिजिट गरेर मजाले डाउनलोड गरेर पढ्न सक्नुहुन्छ। कमेन्ट बक्समा लिङ्क पिन गरिदिन्छु फेसबुकको प्लस तपाईँहरूलाई नोट्सको। ओके, सो ग्रुप ए भनेको ग्रामरको लागि इम्पोर्टेन्ट छ। So fill in the blanks, no appropriate conjunction भनेको छ, विथ अप्रोप्रिएट कन्जङ्सन सहित फिल इन the blanks भन्दैछ। No sooner had I finished my lunch है, so when I went out हुन्छ कि then I went out हुन्छ कि नो सुनर प्लस then लाग्छ, THAN then लाग्छ है। No sooner I had finished my lunch than I went out, त्यस पछाडि म बाहिर गएँ भन्न खोजेको। He studied hard, he did not pass the exam. अब के भन्नु पर्यो याद गर्नु होला, यदि तपाईँको अपोजिट आएको छ, रिजल्ट आएको छ भने कन्जङ्सनमा हामीले कि त के युज गर्छौँ, दो, because of use गर्छौँ, दो अथवा अल्दो, इभन दो, डिस्पाइट। ठ्याक्क तपाईँले जे भन्नुहुन्छ त्यसको अपोजिट रिजल्ट छ होइन, नेगेटिभ छ भनेदेखि त्यति बेला though, although, even though use गर्नुपर्छ। Though, although, even though subject plus first action हुन्छ। डिस्पाइट युज गर्दै हुनुहुन्छ भने फ्रेज, नाउन अथवा ह्याभिङ बिङ प्लस तपाईँको चाहिँ के हुनुपर्छ भन्दाखेरि नाउन फ्रेज अथवा अब्जेक्टिभ फ्रेज हुनु पऱ्यो। सो यहाँ he studied hard, he did not pass the exam, पढेपछि त पास हुनुपर्ने, पढेन भनेपछि हामीले के लाउनु पऱ्यो, पोजिटिभ रिजल्ट भएको भए because, because of लाउनु हुन्थ्यो, नेगेटिभ रिजल्ट छ डिस्पाइट र अल्दो लाउनु पऱ्यो। सो डिस्पाइट लाउने भनेको मतलब चाहिँ कि त नाउन फ्रेज हुनु पऱ्यो, कि तपाईँको चाहिँ के हुनु पऱ्यो त भन्दाखेरि जेरन्ड हुनु पऱ्यो, कि त तपाईँको के हुनु पऱ्यो भन्दाखेरि यो युज गर्नको लागि फ्रेज हुनु पऱ्यो, राइट। सो यहाँ त ही भनेको त सब्जेक्ट हो, त्यो भएको कारणले गर्दा दो अथवा अल्दो लाउनु पऱ्यो। अल्दो दिएको छ क्वेसनले, although he studied hard comma he did not pass the exam. She went to school her sickness भनेको मतलब चाहिँ she went to school, उनी स्कुल गइन्।
यद्यपि बिरामी थिइन् र पनि, होइन त? So she went to school in spite of लाउँदा पनि हुन्छ अथवा despite. She went to school despite her sickness, सक्यो। I like reading है, I like reading and I don't like swimming, सक्यो है। So she was capable nor intelligent for the job, therefore she was rejected it. She was है, she was के हो त? बोथ क्यापेबल हुन्छ कि either capable or nor intelligent अथवा as well as capable nor intelligent. As well as आएको छ भने त्योभन्दा पछाडि कि त इदर अथवा नाइदर, तपाईँले के लाउनु पऱ्यो? Neither. She was neither capable nor intelligent हुन्छ क्या। निदर भनेको त्यो होइन अथवा त्यो पनि होइन भने ऊ न क्यापेबल छिन् न त इन्टेलिजेन्ट छिन् जबको लागि, देयरफोर she was rejected. ऊ केही पनि छैनन् भनेको क्या, क्यापेबल छैनन् भन्ने कुरा आयो। यदि तपाईँको चाहिँ यो पनि छिन् त्यो पनि छिन् भनेको थियो भने बोथ लाउनु पर्थ्यो, अथवा यो सँगसँगै त्यो पनि छ भनेको थियो भने एज वेल एज लाउनु पर्थ्यो। यहाँ त क्वेसनले के भन्दैछ? उनी रिजेक्टेड भइन् भने चाहिँ दुइटै छैन भन्नु पर्यो नि त, क्यापेबल पनि छैन अथवा इन्टेलिजेन्ट पनि छैन भन्नु। So she was neither capable nor intelligent for the job, सक्यो। Change the following into the passive voice if possible. Possible भएसम्म प्यासिभ भोइसमा चेन्ज गर्ने। अब प्यासिभ भोइसको मेन फन्डा के हो? Object, auxiliary verb, V3, by plus subject, right? त्यही अनुसारले चेन्ज गर्नु पऱ्यो। Change the following into the passive if possible भनेको छ। Nobody is looking after the children, change हुन्छ? हुन्छ। के हुनु पऱ्यो? The children, सबैभन्दा सुरुमा त अब्जेक्ट अगाडि आउँछ, the children. अब इज छ, the children भनेको के हो? प्लुरल नाउन हुन्छ। The children are है, the children are त्यस पछाडि लुक्ड आफ्टर, सक्यो। अब नोबडी, समबडी, एभ्रिबडी यस्तो आयो भने this is infinite subject र यस्तो प्रकृतिको सब्जेक्टलाई लास्टमा लेखिरहनु पर्दैन है। Okay. An engineer married Ramesh youngest daughter, ठिक छ। चेन्ज गर्न सकिन्छ? सकिन्छ। जब have been अथवा बिन भन्ने शब्द आएको छ, अलरेडी बी भन्ने शब्द आएको छ भने त्यति बेला त्यो सेन्टेन्सलाई चेन्ज गर्न सकिँदैन, किनभने this questions is already given in passive voice, right? Okay, an engineer married भनेको छ V2, Ramesh youngest daughter. अब यसमा याद गर्नु होला, जहिले पनि तपाईँले याद गर्नुपर्ने कुरा चाहिँ है, जहिले पनि तपाईँले यहाँनिर डाइरेक्ट अब्जेक्टलाई चाहिँ हामीले अगाडि ल्याउनुपर्छ। डाइरेक्ट अब्जेक्ट भनेको को हो? रमेश। बेनिफिट पाउने भनेको त रमेश हो नि त, ठिक छ, रमेश। सो रमेश भनेको अगाडि आउँछ, V2मा छ। Ramesh was married, okay, Ramesh was married youngest daughter है, यङ्गेस्ट डटर अथवा an engineer married Ramesh youngest daughter भनेको छ, होइन? इन्जिनियरले चाहिँ रमेशको यङ्गेस्ट डटरसँग भनेपछि त रमेश यङ्गेस्ट डटर नि यहाँनिर त अब्जेक्ट हो नि त। भनेपछि त रमेश यङ्गेस्ट डटर वाज, ठिक छ, was married by an engineer, सक्यो, ठिक छ। ओके, यहाँ तपाईँको के छ त? म्यारिडभन्दा पछाडिको यहाँ हेर्नुहोस् है, म्यारिडभन्दा पछाडि, ल सो म्यारिडभन्दा पछाडि हेर्नुहोस् त अब्जेक्ट के छ? रमेश यङ्गेस्ट डटर, रमेशको यङ्गेस्ट डटरलाई चाहिँ इन्जिनियरले बिहे गर्यो भन्ने कन्सेप्ट आउनु पऱ्यो, होइन? So Ramesh youngest daughter was married by an engineer, सक्यो। Okay, so they have been हुन्छ? हुँदैन, यो प्यासिभमा चेन्ज गर्नै सकिँदैन। Who wrote this book? अब के गर्नु पऱ्यो? वाज this book written है बाई हुम भन्नु पऱ्यो, अथवा by whom was this book written भनेर क्वेसन मार्क लेख्नु पऱ्यो है। हु आएको छ भने बाई हुम अगाडि हुनु पऱ्यो। So by whom was this book written अनि क्वेसन मार्क है। She will write an essay, an essay will be written by she हो कि हर हुन्छ? हर हुन्छ, भेरी गुड, हर हुन्छ। सबैले गर्न जानिहाल्नुहुन्छ। मैले कम्प्लिट भिडियो हालिदिइसकेको छु ग्रामरको, सबैजनाले हेर्नु होला। Okay, answer the following question as instructed भनेको छ। Walking tirelessly, she reached on the top of the mountain. Identify the patricial phrase भनेको छ, प्याट्रिसियल फ्रेजलाई आइडेन्टिफाई गर्नु पऱ्यो। Write an exclamative sentence following the given word order. What adjectives, noun, subject plus verb use गरेर चाहिँ एक्सक्लामेटिभ सेन्टेन्सलाई बनाउनु पऱ्यो। He drove for nearly 6 hours. Identify the modifier. यसमा मोडिफायर भनेको के हो? मोडिफायर भनेको एडजेक्टिभ एन्ड एडभर्ब होइन, त्यो तपाईँले हेर्नु पऱ्यो। अब नियरली भनेको के हो त? नियरली हो कि 6 आवर हो कि के हो, त्यो कुरा हेर्नु होला है। नियर भनेको नजिकै, त्यस पछाडि नियरली भनेको पनि नजिकै भन्न खोजेको होइन। सो यो कुरा हेर्नु होला। Write a sentence following the sentence pattern, subject plus verb plus object plus adjective, यो राखेर चाहिँ तपाईँले बनाउनु पऱ्यो भन्दैछ है। And write a compound sentence joined by the conjunction and, and conjunction use गरेर तपाईँले सेन्टेन्स बनाउनु पऱ्यो है।
Choose the correct word in the following sentence भनेको छ। Bear, bear, bear is an animal that hibernates during the winter. कुन हुन्छ अब? बिइआर बियर भनेको खाने बियर, बिएआर भनेको चाहिँ बिएआरई बियर भनेको अर्कै बियर भइहाल्यो, बिइएआर बियर भनेको चाहिँ भालु भयो है। ठिक छ, बिइएआर चाहिँ सही आन्सर भयो। She came to that conclusion with her parents. Accent हुन्छ कि एन्सेन्ट हुन्छ कि एसेन्ट हुन्छ? She come to that conclusion, that conclusion, accent भनेको पुरानो, एसेन्ट भनेको नि, अनि एएसएस तपाईँको चाहिँ इएनटी एसेन्ट भनेको चाहिँ सहमति जनाउनु भन्ने भन्नु पऱ्यो नि त, होइन? लास्टमा कन्क्लुजनमा आयो भने त एसेन्ट गर्नु भन्नु पऱ्यो, सहमति जनायो भन्नु पऱ्यो है। I attend two classes today. म 2 दिन क्लास एटेन्ड गरेँ। The latter is more interesting. अब लेटर हुन्छ कि लेटर? एलएटिइआर लेटर, लेटर त्योभन्दा पछाडि भनेको, लेटर भनेको चिठी भयो, होइन? लेटर त्योभन्दा एलएटिइआर लेटर, त्योभन्दा पछाडि इन्ट्रेस्टिङ भयो भन्नु पऱ्यो है। This document need thorough editing है। This document needs है, टिआरयुजिएचटी थ्रो हुन्छ कि होइन, यो थ्रो हुन्छ कि यो थ्रो हुन्छ, एडिटिङ होइन, एडिटिङ गर्न आवश्यक छ भन्नु पऱ्यो। This is one of the rights right as a mention in the Hindu inscription. के राइट्स हो त? राइट्स हो कि अर्को राइट्स हो कि अर्को राइट हो त? के राइट हो त मेन्सन हिन्दूमा गरेको है? त्यहाँ सुहाउँदो यसको मिनिङ चाहिँ राख्नु पऱ्यो भन्न खोजेको है। Write any 5 meeting related terms with their meanings भन्छ। मिटिङसँग रिलेटेड के हुनसक्ला? एजेन्डा हुनसक्ला, टपिक हुनसक्ला, होइन? ती कुराहरू चाहिँ लेख्नु पऱ्यो 5वटा। Write a complain letter expressing your dissatisfaction on the customer service of a reputable hotel. तपाईँ रेप्युटेबल कुनै एउटा होटलमा बस्नु भएको थियो, तपाईँलाई सेटिस्फ्याक्सन मिलेन, सो त्यसको विषयवस्तुमा चाहिँ के गर्नु पऱ्यो त? एउटा कम्प्लेन लेटर लेख्नु पऱ्यो है। ओके, 7 नम्बरमा prepare the leaflet of your favourite holiday destination. तपाईँको फेभरेट होलिडे डेस्टिनेसनको बारेमा लिफलेट भनेको ब्राउजर राइटिङ भन्छ, त्यो कुरा लेख्नु होला। 10 मार्क्सलाई के के सोध्छ? युनिट 5 को कम्प्लिटली भिडियो मैले प्लेलिस्टमा राखिदिएको छु, सबै भिडियो मैले तपाईँहरूको लागि हालिदिइसकेको छु। Please watch it again and again, जबसम्म आउँदैन तबसम्म हेर्नु होला, मैले कम्प्लिट बनाइदिइसकेको छु तपाईँहरूको लागि। Write a news report on the opening of 25th branch of Shikhar Bank Limited in Ilam headquarters. News report लेख्नु पर्यो जसले के गर्दैछ त भन्दाखेरि 25th branch चाहिँ शिखर ब्याङ्क लिमिटेडले खोल्दैछ इलाममा भनेर। ग्रुप बी यहाँबाट हामीलाई युनिट 6बाट सोध्छ, explain the way of recognizing the verbal signals with the suitable example. Verbal signals भनेको connectives, conjunction, coherence, logical paragraph, these are the verbal signals है। And edit the given passage with special attention to the subject, verb, agreement, tense, form, pronouns, reference, punctuation mark, etc. There are 6 mistakes altogether. तल 6वटा मिस्टेक दिएको छ, त्यसमा subject, verb, tense, pronoun र रिफरेन्सेस, पङ्क्चुएसन मार्कहरू चाहिँ मिस्टेक भएको छ अरे, त्यहाँबाट बनाउनु पऱ्यो अरे है। Books are by far the most lasting product of the human efforts, and temples crumbles into the ruin, pictures and the statues decay, but books survive. Times does not destroy. यो प्यासेज पढ्ने, यसमा कहाँनिर कमा लाउनु पर्ने, कहाँ फुल स्टप लाउनु पर्ने, कहाँ पङ्क्चुएसन हुनुपर्ने, कहाँ हाइफन हुनुपर्ने, कहाँ सब्जेक्ट भर्ब एग्रिमेन्ट मिलाउनु पर्ने, त्यो कुरा मिलाएर लेख्नु पर्यो है, as per our grammar rules, right? Okay, 11मा read the following passage to identify the additional informations, indicators, contrast marker, conclusion marker and effect of the cause of makers and the time indicators भन्दैछ। तलको प्यासेज पढ्ने, त्यहाँनिर तपाईँलाई यो क्वेसनले एडिसनल इन्फर्मेसन कहाँ कहाँ दिएको छ, इन्डिकेटर्सहरू के के दिएको छ, कम्पेरिजन गर्नको लागि के के वर्डहरू युज गरेको छ एन्ड कन्क्लुजन कसरी दिएको छ, त्यो कुरा आइडेन्टिफाई गर्नु पऱ्यो। यहाँनिर तपाईँलाई सबै एउटा प्यासेज दिएकै छ। With the help of the following clue, develop the paragraph for the title climate change. Climate change को विषयमा चाहिँ यो तल दिएको क्लुको बारेमा चाहिँ एउटा टाइटल लेख्नु पर्यो तपाईँले, अनि यो प्याराग्राफलाई चाहिँ कम्प्लिट गर्नु पर्यो, राइट? ओके, सो ग्रुप सीमा answer any 3 of the following questions भन्दैछ। तल दिएका 3वटा शब्द क्वेसनको चाहिँ एन्सर दिनु पर्यो। तपाईँलाई क्वेसन 13, 14, 15, 16, 17 है, 5वटा क्वेसन हुन्छ, 5वटा मध्ये 3वटा गर्नु पर्यो है। Describe the place that has played an important role in your life. Include the narrative that conveys the place of significance to you. क्वेसनले तपाईँलाई एउटा एसे लेख्न सोध्छ, फिक्स सोध्छ, कि त न्यारेटिभ एसे, कि डिस्क्रिप्टिभ एसे, कि कज एन्ड इफेक्ट एसे, कुरा बुझ्नुभयो, कि आर्गुमेन्टेटिभ एसे। तपाईँहरूलाई फिक्स सोध्छ, एसे लेख्ने हो। जसरी तपाईँले प्लस टूमा पढ्नुभयो, जसरी क्लास 10मा पढ्नुभयो, सेम वेबाट पढ्ने हो, सेम वेबाट गर्ने हो है, केही पनि डिफ्रेन्स छैन। What kind of comparison strategy does Bhattarai Mukherjee use in her essay Bharati है, भट्टराई होइन, Bharati Mukherjee use in her essay Two Way to Belong in America? Why does she use that strategy? How effective is her conclusion to achieve her objective in the essay? Question number 15. Write an essay about the relation or friend you're known since you were a child. तपाईँको साथी बिचको सम्बन्ध जुन तपाईँले योभन्दा अगाडि आफ्नो चाहिँ चाइल्डहुड बेलामा चाहिँ सम्झिनु भएको हो, त्यो कुरा लेख्नु पऱ्यो। Consider how your opinion of that person is different now from what she was and they. भनेको तपाईँले सानो बेलामा तपाईँको साथीलाई कस्तो देख्नु भएको थियो र अहिले कस्तो छ, के डिफ्रेन्स छ र के तपाईँले डिफ्रेन्स अथवा भिन्नता पाउनुभयो भनेर भन्नु खोजेको है। Okay, is Judy Brady is the characterizations of the wife still accurate today? Which of the characteristics is described have the remain the same? Which is have the change? To give the reason I want a wife. होइन, जुडी ब्रेडीले के भन्छन्? I want wife. किन चाहियो मलाई वाइफ भन्दा यस्तो यस्तो काम गर्ने वाइफ चाहियो। These are the requirement. मेनलाई मात्रै वाइफ चाहिन्छ, मलाई पनि चाहिन्छ, त्यो कुरा गर्नुभएको छ। So in today world, it's this relevant or not, यो कुरा हेर्न खोजेको, right? Question number 17. According to the Daniel Egbert, organic food advocates argue that real, natural, and healthy food taste better anyhow and anyway. Do you agree this natural food tastes better than junk food? Let them drink water. तपाईँलाई के लाग्छ, हेल्दी फुड हुन्छ नेचुरल फुड खाँदा अथवा जङ्क फुडभन्दा हेल्दी फुड बेटर हो? तपाईँको विचार के लाग्छ? This is known as the opinion essay. You can add your agree or disagree with your own opinion, right? So based on the essay, एसेको बेसमा रहेर you can put your argument and you can put your agreement or disagreement with this notion, right? Okay, so wish you all the best, all of you. राम्रोसँग एक्जामको प्रिपेरेसन गर्नु होला। सो पर्सिदेखि एक्जाम स्टार्ट हुँदैछ। यो भिडियोले तपाईँहरूको लागि very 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 fantastic helpful गर्नेवाला छ। मैले किन अलिक स्पिडमा भनेको भन्नुहुन्छ भने नि, यो क्वेसन मैले सल्युसन गरेर अब आउँदै गरेको भिडियोमा राखिदिएको छु, राइट? सबै भिडियो पढाइसकेको छु मैले। सबै पढाएर भिडियो तपाईँहरूलाई युट्युबमा फ्री अफ कस्टमा हालिदिएको छु। सबै नोट्स हाम्रो वेबसाइट nagendradhimal.com.in मा सबै छ। तपाईँले त्यहाँनिर गएर बिबिएस फर्स्ट इयर इङ्ग्लिस भनेर सर्च गरेर मजाले हेर्न सक्नुहुन्छ, राइट? सबै सबै राखिदिएको छु मैले। त्यो भएको कारणले गर्दा भिडियो अलिकति मैले फास्ट गरेको। ओके, त्यस्तो टेन्सन गर्नुपर्ने केही पनि छैन है त। ल, wish you all the best, all of you. सबैजनाले राम्रोसँग प्रिपेयर गर्ने र कुनै पनि समस्या भयो भने हाम्रो फेसबुक पेज नगेन्द्र धिमाल चाँडोभन्दा चाँडो गएर फलो गरिहाल्ने है। त्यहाँबाट पनि तपाईँहरूलाई विभिन्न प्रकृतिका क्वेरिजहरू मजाले सल्युसन गर्नेवाला छौँ। So wish you all the best. Tension केही पनि गर्नु पर्दैन। भिडियो कस्तो लाग्यो, टु बी अनेस्ट, हार्टबाट भन्नुहोस् त, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। एन्डी गुरु प्लेटफर्मबाट आएका भिडियोजहरू बुझिन्छन् अथवा बुझिँदैनन्, के कस्तो छ, त्यसको लागि पनि तपाईँहरूले कमेन्ट गर्न भने नछुटाउनु होला है। So once again a very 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 very, जति भेरी थपे पनि पुग्दैन। So very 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 wish you all the best, all of you. धेरैभन्दा धेरै छ शुभकामना। राम्रोसँग दिने, कुनै क्वेसन पनि छोड्ने होइन। तपाईँलाई फेल गराउने कसैले पनि सक्दैन। Okay, so wish you all the best next year BBS second इयरको इङ्ग्लिसमा।